ल गुड मर्निङ। आज असार 29, यो चाहिँ हाम्रो एनिभर्सरी भ्लग हुन्छ। अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ होइन, मन्दिर गएर आउँछौँ। अनि आजको प्रोग्राम चाहिँ दिउँसो 1 बजेतिरबाट छ। अब यहाँ जिम्ती मेटाउने प्रोग्राम, त्यसपछि बेलुका केक कटिङ, खानाहरू सब छ होइन। अब पानी चाहिँ यस्तो खतरा परिरहेछ। हामी चाहिँ अब मन्दिर जाने तयारीमा छौँ। यहाँ बेबीले फुल टिप्दैछ। Hello Bruno, hello hello, happy anniversary baby.
Thank you. Happy anniversary.
र हामी चाहिँ अब गाडी लिन जाँदैछौँ। एज युजल खेलकुन्जमा हुन्छ गाडी होइन।
हुन्छ कि।
हामी चाहिँ यो मन्दिरमा दर्शन गर्न आएको छौँ होइन, शोभा भगवती। यो मन्दिर त्यस्तै खतरा रहेछ। यताभित्र चाहिँ महादेवको मन्दिर अनि यो चाहिँ देवीको मन्दिर रहेछ होइन। ल हाम्रो दर्शन पनि भ्याइयो, अब हामी निस्किँदैछौँ। यहाँ चाहिँ अब उसको मेकअपहरू भइरहेछ। मैले चाहिँ आज एउटा सानो सरप्राइज प्लान गरेको छु होइन। अब उसको फोन पनि बिग्रिरहेको थियो अनि फोन किन्नु पर्ने भइरहेको थियो। अनि मैले चाहिँ अब एनिभर्सरी पारेर एउटा आइफोन गिफ्ट दिउँ कि भनेर सरप्राइज प्लान गरेर चाहिँ उसलाई चाहिँ थाहा छैन होइन। अनि घरमा ल्याएर राखेको छु, भरे केक काट्ने बेलामा चाहिँ सरप्राइज दिनु पर्ला। अहिलेसम्म चाहिँ मैले उसलाई जुत्ता किनेछु भनेर भनेको छु। अब भरे गएर चाहिँ जुत्ताको बक्सभित्र चाहिँ आइफोन राखेर अनि दिनुपर्छ। आइफोन चाहिँ मैले 3-4 दिन अगाडि नै लिएर आइसकेको थिएँ, घरमै छ। अब भरे हेरौँ के हुन्छ। आज चाहिँ अब सायद 1-2 बजीसम्म चाहिँ हाम्रो फोटोसुट हुन्छ होला। अनि फोटोसुट पछि चाहिँ अनि बेलुकाको प्रोग्राम सुरु हुन्छ बल्ल। अब त्यहाँ घरमा चाहिँ रत्यौली गाउने अनि त्यसपछि सेलरोटीहरू बनाउने भन्नुभएको छ। अब हेरौँ त्यो, अब त्यसको लागि चाहिँ अब बिहानै आउनुहुन्छ हजुरआमाहरू, आन्टीहरू। अहिले चाहिँ अब म जाँदैछु बाटोमा। वा कति राम्रो देखियो। ल हाम्रो यो के अरे लेहेङ्गा र यो हरियो सुटवाला सुट चाहिँ भ्याइयो होइन। अब हाम्रो साडीवाला सुट सुरु हुन्छ सायद। अब हामी एसआरकेसीतिर जान्छौँ होला होइन, चेन्ज गरेर। ल बाई।
भाइ चाहिँदैन।
के गर्नुभयो भने हजुर यता यहाँनिर ठ्याक्क माथि हेर्नु, हजुर माथि फेरि माथि ठिक्क भयो।
तिमी मेरो जिन्दगी औ सानो देब्रेपट्टि छातीमा।
सपनीमा छोड्यो र।
विपदीमा रहेछ र भेट हुनु। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा।
खै स्टेप हान न।
अब हाम्रो कर्तव्य।
यहाँबाट खिचिदिन्छु कि म। बसन्त दाइलाई तान न। कसलाई?
फलोस् फुलोस्।
अङ्कल नमस्कार, नमस्कार अङ्कल। ल नमस्ते। एकैछिन है। सुतेर हेरेको। के हो? हेलो दिदी, नमस्कार। सरी हो।
गाउँदा गाउँदै बिचैमा छोडिनी कति राम्रा मिलेका जोडी। होइन दिदी, बाबाले खोजेको सुरुदेखि आफैले रोजेको।
भएको छ पुरा हिरोको स्टाइलमा होइन, ढ्याङ्ग लगाएर थम्सअप हानिदिउँ न अङ्कल। ए उहाँ दियो।
ल ल। के प्लानिङ हो केटा?
छुट्टै हो कि यो इम्पोर्टेन्ट प्लानिङ हो कि। सब ब्याचलर यता छौँ के अरे हामी होइन।
मम्मी नाच्नु ल।
आज
आज हाम्रो first wedding anniversary, congratulations to us.
अनि अब के हुँदैछ?
हाम्रो यहाँ यो जिम्ती मेटाउने काम भइरहेको अब।
हेलो, हाई गरिदेऊ। Say your name. What is your name भनेको? Okay, and what is your name? So आज के हुँदैछ दियान? आज एनिभर्सरी। अनि मामुले के गर्दै हुनुहुन्छ? के के भन्नुभएको छ है? अनि उहाँ को हुनुहुन्छ? उहाँ को हुनुहुन्छ भनिदेऊ।
धान रोपेर खेतमा उकालीमा टेक्ने लाउरी समाउनेमा बाङ्गो। धान रोपेर खेतमा कसले देख्छ बोको तिर्खा, कसले देख्छ नाङ्गो।
धान रोपेर खेतमा आएको म त जिम्ती मेटाउन, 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 खेतमा ए धान रोपेर खेतमा पोखराका बजारमा डालीभरि तिजो, धान रोपेर खेतमा पैसा भए पोको पार्थे माया कता तिजो, धान रोपेर खेतमा आएको म त जिम्ती मेटाउन, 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 धान रोपेर खेतमा आएको म त जिम्ती मेटाउन,
काली चोली सुहाउने रहेछ सेतो पाखुरीमा,
धान रोपेर खेतमा
आउँदा जाँदा बस्नु होला घर छ टाकुरीमा,
धान रोपेर खेतमा आएको म त जिम्ती मेटाउन, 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 आएको म त खेतमा आएको म त जिम्ती मेटाउन।
कति राम्रो भयो।
ल ताली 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 ताली।
Happy first anniversary.
ल ए आहा है आहा।
मैले
उए।
सही हो।
उए।
बोल्ने बेला भएन। ल हाम्रो यो फर्स्ट एनिभर्सरी भ्लग यहीँ सकिन्छ। अब मैले त्यति खिच्न पाइनँ, केटाहरूले के के खिचेँ होइन, त्यही अनुसार भिडियो बनाउँछु। अब अर्को भिडियोमा भेटौँ ल, बाई।
हुन्न क्या त्यो अनुभव
गर के
किन खास किन त्यस्तो हुन्छ र बुढीको कुरामा के हुन्छ खास?
गर्ने म त एक्सपिरियन्सबाट भनेको। अनि यस्तो हो दाइ, मेरो एक्सपिरियन्स होइन क्या, सबै केटाहरूको भनिरहेको छु त, भनिरहेको छु त, इरिटेट होइन कि दाइ, भनिरहेको छु त।
तिम्रो एक्सपिरियन्समा चाहिँ के हुन्छ खास भन? तिम्रै कुरा गर न, एक्सपिरियन्समा खास के हुन्छ? लक्ष्मी बहिनीलाई तिमीले त भन्नाले फोन गरेर इरिटेट गर्छ तिमीलाई के?
हाम्रो एउटा लाइफ एकतिरबाट सल्ल गइरहेको हुन्छ होइन। अहिले त ल डुल्ने केटाहरू कतै जाऊँ भने नि ल जाऊँ, कहाँबाट जाऊँ भने फात्त निस्किने हिँड्ने, ल लेक जाऊँ भने लेक गयो निस्क्यो। एकचोटि बिहा हुनुपर्छ त्यो सुरुमा, त्यो एक वर्ष त्यो म्यानेज गराउन यति गाह्रो हुन्छ त।
एकचोटि नि हो नि।
त्यो तपाईँ तुरन्तै लेक जाँदा पनि सक्नुहुन्न,
भन्छ मेरो एक वर्ष पुगेपछि अब म्यानेज हुन्छ।
अँ तिम्रो म्यानेज भयो।